बुढो भए हातै जाने।
खाना बनाउनु पर्यो, बनाउनु पर्छ।
डल्ले भाँडामा बनाउनु दाल?
डल्ले भाँडामै बनाउँछु। मुस्रीको दाल त मिठो हुन्छ त डल्ले भाँडामा पकाएको। यस्तो लगायो भने चाहिँ मोल्नु सजिलो हुन्छ। दाल भिजाएर चाहिँ सबै काटकुट गर्नु पर्यो, अन्त मात्रै आगो फुक्नु पर्यो ल।
हुन्छ।
नभए त गरम हुन्छ कि।
दाउरा पनि त बाँच्छ बुढी।
त्यही त। दाउरा पनि बाँच्ने, गरम पनि अलिक कम हुने। यो यहीँ भित्रैबाट आज चाहिँ यसको काँक्राको सलाद।
काँक्राको सलाद पनि हुन्छ?
हुन्छ।
वाउ।
सलाद बनाउँछु, बिहीको सब्जी बनाउँछु, दाल एक दुईवटा भए पुग्छ। यसमा काट्यो भने मात्रै छिटो हुँदैछ। कम्ती लाउनु पर्यो। यसको यसको भेट निकाल्नु। यस्तो निकाल्नुपर्छ, भेटमा निकाल्नुपर्छ। यसको चाहिँ यस्तो गरेर निकाल्नुपर्छ। टमाटर दुईवटाले पुग्छ।
पुरा टाल्लेको हुन्छ धुलो।
त्यही भएर यस्तो मारी मारी दिनुपर्छ। धुलो सुलो सबै।
कस्तो प्रकारले बनाउँछ?
यसलाई फ्राई गर्छु हो फर्स्टमा, दुई फारी काटेर, त्यहाँदेखि मसलामा पकाउँछु। ठुलो ठुलो चाहिँ चारवटा बनाउनुपर्छ, सानो चाहिँ दुईवटा। यस्तो गरेर सानो चाहिँ दुई फारी, अन्त मसलामा पकाउनुपर्छ। दही बसाइहाल्नु पऱ्यो। अन्त
यो त।
यति यति फ्राई गरेको छु। निकाल्ने बेलामा रहेछ, निकाल्छु होला।
निकाल। तेल कम्ती हुँदैन?
तेल कम्ती हुँदैन। यो दाल पनि हुन आँटेको, अलिकति पानी लगाएर, एक पानी र नुन लगाउँछु, त्यहाँदेखि उम्लेपछि हुन्छ। एकपल्ट उम्लेपछि चाहिँ भयो। अन्त भात बसाउँछु। भयो। अब भात बसाइदिन्छु। फटाफट बाङ्गो भयो जस्तो। भात बसाउनु पर्यो। उम्लिसकेको। आगो लगाएको त
यम्मी। खाना खाउँ है सुन्दरी, खाना खाउँ, भोक लाग्यो।
भोक लाग्यो। 12:30 भयो होइन?
12:30 टक्लक्कै भयो कि। खाना बेला भयो अब, खाने बेला। आज त फेरि बिँ फेरि एकदमै दामी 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 बनिएको छ फेरि।
बिँको सब्जी। काँक्राको सलाद, बिँको सब्जी गरम।
ओहो, के दामी बन्नेछ हौ, वाउ।
मजाले बिँ बनिएछ। बाक्लो बाक्लो भएछ।
दाल त गरममा त्यति नै खानु चाहिँ एक एक पेला भए भइहाल्छ। काँक्राको सलाद चाहिँ दिउँसो खालि खानु राम्रो हुन्छ।
हजुर, खोकी लाग्दैन।
ठिकै हुन्छ। ल, सुरु गरौँ न। कस्तो निकै भोक लाग्यो मलाई पनि।
मलाई पनि लाग्यो। अलिक ढिलै भयो नि त।
बिँ चाहिँ हेर्दै दामी दामी छ। ल, सुरु गरौँ। हवस् त साथीहरू, लिए है।
दामी भएछ।
ल, दामी। मैले बुढो हातै दामी।
दामी भयो है बिँ।
पिरो रहेछ है डल्लै है।
हजुर।
स्पाइसी। दामी।
चाहिँ।
दाल पनि मिठो भयो होइन?
दामी। बिँ चाहिँ यसरी खायो भने चाहिँ तितो हुँदैन है।
हजुर।
छ नि।
प्रकारको मिठो हुन्छ यसरी खायो भने। अझै त तर अलिक शीतल भयो है।
पानी पर्छ होला।
अघि पानी पर्दै थियो, रोक्यो।
डल्ले जोड पिरो रहेछ है।
हजुर, पिरो छ।
पापड चाहिँ ओसेर बिसोमा।
त्यो पाक्यो भने पुरा पिरो हुन्छ। अहिले कलिलोमा त पिरो रहेछ।
पापड?
होइन।
ए,
डल्ले खोर्सानी हो।
पापड।
कस्तो मिठो भयो खाना, कस्तो मिठो भयो।
दामी भयो। नम्बर 1 खाना, नम्बर 1। कस्तो मजा आयो। दामी भयो।
हजुर, मिठो भयो नि बिही।
अहिले चाहिँ हुन्छ जुलुम। जुलुम रेसिपी। मस्त भयो खाना। ल, दामी भयो बुढी आज खाना, मिठो ल, एकदमै मिठो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो। मेरो बुढीलाई thank you.